ततालाई भन्नु त।
Hello, good morning.
हाम्रो तता।
Good morning.
Hello, good morning, नमस्ते, स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आशा छ सबैजना एकदमै ठिकठाकै हुनुहुन्छ। हामी पनि एकदमै ठिकठाकै छौँ। साथ रहनु भएको छ तता, मम्मी र
बिहानको इलामको कन्यामबाट देखिने सूर्योदय।
नानी।
नानी ल, सबै निस्क्यो, हामी चाहिँ निस्क्यौँ।
हामी चाहिँ रेडी भइसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा हुनेछ पाथिभरासम्मको। मैले पावर ब्याङ्क राख्छु, स्याहारेकै छैन तर त्यो पनि राख्नु पऱ्यो। बुढो, उ त्यो औषधि, आँखामा हाल्ने औषधि। हामी चाहिँ अब यो होटेलबाट निस्केको छौँ। हामी चाहिँ रेडी भइसकेको छौँ अब जानलाई।
म
है हाम्रो जिराज चाहिँ
लामो छ भन्नु।
यात्रा लामो छ।
क्यामराम्यान।
आजको दिनभरिमा हामी ठुलो फेदी पुग्ने लक्ष्यमा छौँ।
र मेरो बुढोलाई भनिदिनुहोस् न केही जाओस् न त दुई चार शब्द।
बजार हुनुहुन्छ ड्राइभरमा।
हामी चाहिँ फिक्कलबाट अब पाथिभरासम्म, कहाँ फिक्कलबाट, कन्यामबाट हामी पाथिभरासम्मको यात्रा गर्दैछौँ। हामी चाहिँ हिँडिसकेको छौँ होइन।
चितवनबाट भनौँ के आजको बसाइ
अब आजको, हिजोको त चितवनबाट भइसक्यो, अब आजको अनि आज पाथिभरा माथि चाहिँ पुग्दैनौँ, बिचबाट पुग्छौँ। भोलि बिहान चाहिँ हामी दर्शन
ठुलो फेदीबाट अलि माथि।
घुम्नको लागि त यतातिर आनन्द है।
गर्न पुग्छौँ होइन जिराजु? त्यहाँबाट चाहिँ हामी भोलि यता इलामतिर आउँछौँ फेरि कन्याम, अनि फोटो खिच्छौँ, भिडियो बनाउँछौँ।
फुलबाला। यताबाट पनि जान्छ होला।
यस्तो बाटो, यस्तो नि बाटो रहेछ नि त यहाँको।
बाटो के होइन कि?
के
3 बजे।
साथीहरू, यो कावेरी खोलामा आइसकेको छौँ। कावेरी खोला पुल। यहाँको पानी चाहिँ लगेर पाथिभरा मन्दिरमा चढाउनु पर्छ अरे। यहाँ चाहिँ धुपहरू बालेर अनि यहाँ पानी लगेर अनि उहाँ मन्दिरमा चढाउनु पर्छ अरे। हामी चाहिँ यहाँ पुलमा आइसकेको छौँ। पुलबाट पनि तल झरिसकेको छौँ खोलामा। सबैजना हिँड्दै हुनुहुन्छ र म पनि हिँड्दैछु। हाम्रो यहाँ ग्याङ हुनुहुन्छ, ग्याङ। अब हामी चाहिँ यो खोलाको पानी लगिन्छ र मन्दिरमा पाथिभरा मातालाई चढाइन्छ, किनकि त्यहाँ यहाँको पानी चाहिँ धुप बालेर उहाँ लगेर चढायो भने राम्रो हुन्छ अरे, शुद्ध हुन्छ अरे भन्ने कुरा मैले सुनेको थिएँ साथीहरू। हुन्छ, अब खोलामा गइन्छ। बाटो यस्तो छ, यस्तो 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 बाटो हिँडेर जानुपर्छ हामी। यही अब यही कावेरी खोलाको पानी लगिन्छ हामी। यस्तो यहाँ पुल छ, हाम्रो गाडी चाहिँ माथि छ। मम्मीले थाप्नु है पानी। यहाँ चाहिँ हामीले
कावेरी नदीको मदिरा
मम्मीले र दादाले उ गर्नु है पानी। हामीले चाहिँ
बाङ र मगर।
हजुरले र मम्मीले गर्नु के। यहाँको पानी लगेर चाहिँ हामीले पाथिभरा मातालाई चढाइन्छ, शुद्ध भइन्छ अरे, शुद्ध हुन्छ अरे। बुढोलाई के थाहा, ततालाई थाहा। यस्तो घाम लागिरहेको छ। हामी चाहिँ यस्तो खोला खोलामा आएर अझै लाग्छ, 1-1.5 घन्टा लाग्छ तल्लो फेदी हो कि माथिल्लो फेदीमा पुग्नलाई। अब वहाँबाट फेरि हिँडेर जानुपर्छ। वहाँबाट हिँडिसकेपछि हामी बिच बाटोमा बास बसिन्छ, त्यहाँबाट भोलि बिहान 3 बजी उठेर पूजा गर्न गइन्छ साथीहरू। अहिले चाहिँ हाम्रो यहाँ धुप बाल्ने कार्यक्रम भइरहेको छ।
ए, उल्टो भएर रहेछ। भयो।
हाम्रो चाहिँ अब यहाँ धुप बाल्ने कार्यक्रम भइरहेको छ। धुप बालिसकेपछि यहाँको पानी हामीले लिएर गइन्छ।
जम्मा 5 किलोमिटर।
बाटो चाहिँ यस्तो डेन्जर रहेछ, ताप्लेजुङबाट मासतिर लाग्यो हामी। बाटो चाहिँ यस्तो रहेछ, यहाँ माथि चाहिँ बादलहरू कति राम्रो भ्यू देखिन्छ। अझै माथि हामी पाथिभरा मन्दिर पुग्दा त झन् डेन्जर भ्यू छ अरे। गणेश यहाँ चाहिँ चौर रहेछ, यस्तो राम्रो बाटो त खतरा छ, खतरा।
कति वर्ष भयो है यहाँको बाटो बनाएको क्या मान्छे आउनु
त डर लागेछ हजुरलाई बाटो देखेर?
भागेको होइन। अहिले त बाटो फराकिलो रहेछ त। पहिला यति फराकिलो थिएन भाइ बाटो। पहिला त शकुन्तला त बाटो फराकिलो थिएन। बाटो फराकिलो।
फराकिलो रहेछ बाटो चाहिँ, साँघुरो छ भन्थ्यो कि है। साथीहरू, हामी चाहिँ अब यो तल्लो फेदीमा आइसकेको छौँ। तल्लो फेदीबाट चाहिँ हामी हिँड्नुपर्ने रहेछ। हाम्रो भान्जी, हामी चाहिँ ताप्लेजुङबाट यहाँ चाहिँ आउँदा कति 3.5 घन्टा लाग्यो, 2.5 घन्टा 3 घन्टा लाग्यो होला। मलाई चाहिँ 3.5 घन्टा जस्तो लागेको थियो। लास्ट लाग्यो। तता बिस्तारै हिँड्नु है
ल
मम्मी नानी। यताको भ्यूहरू चाहिँ
हिँड्ने नगर्नु।
यस्तो भरियाभरि हिँड्नु भएको छ सबैजना। हामी चाहिँ हिँड्दैछौँ, 6 7 4 7 जना छौँ हाम्रो ग्याङ, अरू पनि हुनुहुन्छ।
ए हिँड्नु न छिटो।
बोल्दै हिँड्न चाहिँ नसकिने रहेछ।
यो बजारलाई के बजार भन्छ?
How feeling कस्तो हुँदैछ तपाईँको पैदल यात्रा?
पाथिभरा दर्शन है, एकदम रमाइलो
एकदम
सजिलो
सजिलो।
दमदार।
अहिलेसम्म गाह्रो चाहिँ फिल भएको छैन है।
हजुर,
अहिले पछि फिल हुन्छ, मलाई त चाँडो थाक्छ। बिस्तारै हिँड्दा चाहिँ
सबैजनासँग हिँड्दाखेरि छुट्टै अलिकति रमाइलो पनि हुँदो रहेछ।
छुट्टै रमाइलो हुन्छ नि होइन।
यही
त्यही माथि हाम्रो यहाँ डोको बोक्ने
दाइ हुनुहुन्छ,
भाइ हुनुहुन्छ, सँगै हुनुहुन्छ।
भाइ नला नसक्नेको लागि बोक्ने हो।
हजुरहरू चाहिँ सहयोगको लागि बस्नुभएको।
सक्नु भएन भने अब सक्नु भने ठिकै छ।
हजुरले यहाँबाट बोकेर लान सक्नुहुन्छ माथिसम्म?
यहाँबाट नसक्ने बोकेर लाने हामी यो हिमाली ट्याक्सी हिँड्ने।
हजुरहरू ट्याक्सी है यहाँको?
हिमाली ट्याक्सी।
अनि जिराजु त कति छिटो हिँड्नुभएको?
हजुर
हाम्रो मम्मी बिस्तारै
यो भिडियोले झन् थकाउँछ क्या।
झन् थकाउँदैन नि।
बिस्तारै जानुपर्छ, सुरे जानु त
बिस्तारै जानु पर्छ, यहाँको हावा भित्रै जानु पऱ्यो नि होइन।
बिस्तारै जानुपर्छ। बिस्तारै हतारै छैन,
अब एकैचोटि स्याहाँ स्याहाँ गर्दै गयो भने त यहाँको
एकैचोटि गाह्रो भइहाल्छ नि सिंहासन गर्ने।
गाह्रो भइहाल्छ। यहाँ त यहाँको हावापानी सरर लिँदै जाँदै गर्ने हो।
कस्तो लागिरहेको छ हजुरलाई
एकदम रमाइलो सुखद यात्रा
दमदार दमदार।
यत्तिको?
पाथिभरामा।
अलि कति बेलासम्म यत्तिको जोस हुँदो रहेछ चाहिँ।
पाथिभरा माता के
जय। 2 दिनको यात्रापछि यहाँ आइपुगेछ हामी है।
हामी 2 दिनको होइन, हामी 3 दिन यात्रा चाहिँ तनहुँदेखि थियो।
बोक्नै पऱ्यो नि
तनहुँबाट चितवन आएर बस्यौँ।
राम्रो तुलसी लगाउनु ठ्याक्क अनि बोकेर हिँडिहाल्यो।
चितवनमा
भोलि चाहिँ पर्छ होला है बोक्नलाई। आज त
बोरामा
हामी सँगसँगै गएको नि त हामी
यहाँ त यहाँ नि उकालो छ र आज। ए
राजुहरूको गरिदिनु न।
अब सकिसकेर दिनु पऱ्यो, बोक्नु पऱ्यो भने।
राजु
भइहाल्छ। कस्तो लागिरहेको छ त नि
कस्तो?
कस्तो अनुभव भइरहेको छ राजु?
भर्खर अब ट्रेकिङ सुरु भइरहेछ हाम्रो।
हजुर? छिटो हिँड्नु क्या, बिस्तारै यहाँको पानी हावापानीसँग मिल्दै जानु न बिस्तारै।
बिस्तारै हिँड्नु, बिस्तारै।
पुरै यसो ठ्याक्क ठ्याक्क बस्ने होइन कि हिँड्दाखेरि।
हामी
थकित भयो भने चाहिँ कुरो अगाडि
बस्ने यहीँ हो कि अझै माथि हो त दाइ?
हजुर माथि ऊ त्यो टावरभन्दा मुनि
हामी बस्ने यहीँ हो कि अझै माथि हो? ए अब चाहिँ हामी माथि टावरमा पुग्नुपर्ने हुन्छ। जिराजु,
हजुर।
मेरो
माथि टुप्पामा
त्यो गाईहरू यहाँ पनि सानो सानो पसलहरू रहेछ, घरहरू रहेछ,
दिउँसो भए त सकिन्थेन के।
यस्तो छ यहाँ।
चौरी गाई यिनीहरूले त
चौरी गाई त यता छैन कि है।
यहाँ चाहिँ सानो सानो पसलहरू त धेरै नै रहेछ है पसलहरू के।
मलाई त अहिलेको बोलेरोले कस्तो दुखायो नि ज्यानै।
अनि
मेरो नि ढाड दुखाएको थियो त्यो बेलामा।
के गरिरहेको छ अनि हुँदैन त।
हामीले त सही गरेको छ है दुना भएपछि आउने नत्र उतै चर्ने हो है।
यतातिरको गोठ।
माथिल्लो फेरि देखाइदिनु।
साथीहरू, अब चाहिँ हामी माथिल्लो फेदी हो, माथि यो टावरमा हो।
हाम्रो माथिल्लो फेरि ऊ त्यहाँ
यहाँ पुग्नलाई चाहिँ अझै हामीलाई आधा घन्टा लाग्छ। यहाँ चाहिँ बेसरी चिसो रहेछ, तर हामी चाहिँ यस्तो सर्टहरू लगाएर हिँडिरहेको छौँ, किनकि हिँड्दाखेरि गर्मी हुन्छ नि त, त्यही भएर हामीले चाहिँ लगाइराखेको छौँ। त्यो बादल तर अझै अलिक छिटो आउनुपर्ने होइन नि हामी।
बादल बादल लाग्छ। हिजो नै यतिखेर बादल लागेको थियो है। ल ल ल ल।
साथीहरू, हामी चाहिँ यो पाथिभरा मन्दिर जाने बाटोको यो माथिल्लो फेदी भन्ने रहेछ। तल्लो फेदीमा चाहिँ के अरे बोलेरो गाडीले ल्याउने है, बोलेरो गाडीले ल्याउने रहेछ।
त्यहाँसम्म मन्दिरको बोलेरो ल्याउँछ।
त्यहाँसम्म चाहिँ त्यहाँबाट माथि चाहिँ 2 किलोमिटर,
त्यहाँसम्म सानो फेदीमा चाहिँ छौँ, तल्लो फेदीमा चाहिँ हामीले पूजाको सामग्री किनेर अनि त्यहाँबाट उकालो लगाएको 1.5 घन्टा 2 घन्टा हिँड्यो, 2 किलोमिटर हिँड्यो।
2 किलोमिटर होइन भएको, 2 किलोमिटर हिँड्यौँ। अनि
हिँडेर अहिले माथिल्लो फेदीको
हामी चाहिँ यो
भट्टराई माता भट्टराई लजमा बसिरहेछौँ है हामी।
बसिराखेको छौँ यहाँ।
लजहरू यही हो,
हामी चाहिँ तर होइन यहाँ पानी परिरहेको छ, यस्तो जाडो छ, हो हात त ठिराएर झलास्ती भएर।
ठिकै छ, राम्रो छ।
साथीहरू, यहाँको होटल चाहिँ यस्तो दामी छ, मलाई चाहिँ एकदमै मन पर्यो। देख्न सक्नुहुन्छ यहाँ काठको पुरै यहाँ एक दुई यस्तो झ्यालहरू यस्तै हुँदो रहेछ यहाँ बाहिर।
झ्याल हुन्छ
यहाँ चाहिँ 1-200जना अटाउँछ भन्दै भन्नुभएको थियो यो उमा चाहिँ। अब आजभन्दा पनि भोलि बिहान सर देखाउने छु। आज त खासै त्यस्तो देखिँदैन, यस्तो पुरै काठै काठको यतातिर हुनुहुन्छ। टक्क यस्तो छ कि यस्तो छ। यताबाट जाने बाटो यो माथि माथि पनि रहेछ रुम।
माथि उतापट्टि उतापट्टि पनि ठुलो
यतातिर पनि यस्तो रहेछ। यहाँ चाहिँ अझै अहिले त हामी ठिकै समयमा आएको रहेछौँ। यता यस्तै हुँदो रहेछ। हजुर साथीहरू, हामी चाहिँ अब आज कति कति घन्टाको यात्रा गरियो? बिहान 6 बजेदेखि हिँडेको हामी चाहिँ 7 बजे, ए 7 बजे चाहिँ हामी यहाँ माथि आइपुग्यौँ।
देखि बेलुका 7 बजीसम्म हामी 13 13 दिनको 13 घन्टाको दरले हिँडेको 26 घन्टा हिँडिसक्यो। चितवनदेखि 26 घन्टा हिँड्यो हामी, होइन भन्जी?
भन्नाले कन्यामदेखि हिँडेको नि त आज, कन्यामदेखि हिँडेर
हिजो 13, आज 13 घन्टा, 26 घन्टा हिँड्यो।
भयो भयो।
भनेपछि आज 13 घन्टा हिँड्यो कन्यामदेखि हाम्रो यो पाथिभरा माथिल्लो
जाडो भएन मल्जु? मल्जु
जाडो भएन
फेदीमा चाहिँ। हजुर, कस्तो जाडो भयो त्यही यहाँ भन्दैछु।
जाडो भएन? ओके।
मलाई त के जाडो अरे।
त्यहाँबाट आइपुगेको छौँ साथीहरू। अहिले हाम्रो यो आउने सिजन मौसम चाहिँ एकदमै राम्रो परिरहेको थियो, तर अहिले चाहिँ यहाँ आइसकेपछि पानी पऱ्यो, एकदमै जाडो छ। मेरो भिडियोलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला साथीहरू भन्दै आजको मेरो यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। भोलि चाहिँ हामी माथि पाथिभरा मन्दिर उक्लिनेछौँ बिहान 3 बजेदेखि, 3-4 बजीतिर हिँड्छौँ होला सायद। भोलिको भिडियोमा आजको जस्तै गरी म आउनेछु भन्दै आजको मेरो यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, शुभरात्रि, take care, see you tomorrow.
Bye bye.